टाढा छ त जिता त फेरि।
होइन त कागजपत्र यहाँ त्यो अर्को पत्र पाइन्छ भनेर त्यो ल्याउनु भुलेछु, अहिले पुग्यो।
हजुर।
यही डाँडा देखाउनु उतापट्टि हो जिता।
सो लाइट गाइज, म चाहिँ अब निस्किनु लाग्यो गाउँतिर। अब चाहिँ दसैँ पनि लाग्नु लाग्यो नि त, दसैँ पनि आउन लाग्यो। अब आज चाहिँ मौसम चाहिँ जस राम्रै छ के अरे, घाम लागिरहेको छ मजाले। आज चाहिँ घाम लागिरहेको छ मजाले, जस राम्रो भएछ दिन चाहिँ। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. So म चाहिँ अब गाउँतिर लागेको। बाटो चाहिँ अब पानी पर्दै, हिजो अस्ति पानी परेर पुरा धुलो मैलो भइरहेछ, धुलो। मौसम चाहिँ जस एकदम क्लिन छ है, एकदम सफा छ मौसम चाहिँ आज चाहिँ। र हेर्दै गर्नु होला आजको भ्लग चाहिँ कस्तो हुन्छ। सो आयो सबैजना अब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, सायद राम्रै हुन्छ होला आजको भ्लग। सो अब सबैजनालाई अब विजयदशमीको ह्याप्पी दसैँ है सबैजनालाई। ल अहिले चाहिँ म चाहिँ विजयपुर। तेल पनि कति खान्छ हौ, हिजो अस्ति भर्खर हालेको 500को।
कति भन्नु?
ठुलो हालिदिउ न, कति हुन्छ त यार। ल अब चाहिँ यसलाई अब जाने आउनलाई पुग्छ होला सायद। ल गाइस, म चाहिँ निस्केँ अब। ल गाइस, म चाहिँ अहिले बेगनासताल बजार, तर यहाँ पुलको काम चल्दो रहेछ, त्यसले गर्दाखेरि लास्टै हिलो भइसक्यो। यो चाहिँ बेगनासतालको बस पार्क हो। अब यहाँबाट चाहिँ यता करपुटार निस्किने बाटो, करपुटार पुग्नुपर्छ, त्यहाँबाट बल्ल बेस्तर। पुरा बाटोमा पुरा पहिरोहरू धेरै खसिरहेको छ अहिले चाहिँ बाटोहरू। अहिले बाटोमा हिँड्न पनि गाह्रो छ नि त यो टाइममा। बर्खा अझै छँदैन छ, बल्ल आसोज लाग्यो पनि त, असोजको महिना चलेछ त्यही पनि बर्खा छ कि बाटोतिर अब पहिरोहरू झरिरहेछ है। सो अलिकति केयरफुल भएर हिँड्नु होला सबैजना। अरूभन्दा नि यो मुगलिङको बाटोतिर चाहिँ अलिकति डेन्जर छ। यो चाहिँ सो गाइज, यो चाहिँ भ्यू टावर सुन्दरी डाँडाको, यहाँबाट चाहिँ माझीकुना पनि देखिन्छ मजाले। गाइज यो चाहिँ माझीकुनाको view, look at the view, Begnas Tal Sundari डाँडा हो क्या यो चाहिँ। यता पारी पनि यताबाट कहाँबाट तल जाने बाटो छ, त्यहाँबाट तल जाने माझीकुना चाहिँ जानलाई। यहाँ पनि तल चाहिँ रिसोर्टहरू होटेलहरू चाहिँ जस माछाहरू खानलाई चाहिँ राम्रो छ। सो आउनु होला। सो गाइज, पोखराको नजिक हुनुहुन्छ भने आउनु होला, बाहिरबाट पोखरा घुम्न आउनुभएछ भने नि एकचोटि आउनु होला माझीकुना। माछाको परिकारहरू राम्रो पाइन्छ, मिठो पाइन्छ। सो गाइज त्यही हो। ल हेर्नु न, यस्तो दामी देखेको भ्यू चाहिँ दामी देखेको छ पारी चाहिँ। आज चाहिँ घाम लागिरहेछ, यस रमाइलो भइरहेछ आज चाहिँ। म चाहिँ पहिला धेरै भयो नि त यो बाटो नहिँडेको, यो नयाँ बाटो बनेको रहेछ है। सो राम्रो बनाएको रहेछ बाटो चाहिँ। धानबारीहरू नै यस्तो दामी देखेको छ धानबारी के, धानबारीको भ्यू। म चाहिँ धेरै टाइमपछि हिँडेको यो बाटो चाहिँ, नयाँ बाटोमा। पहिला उता बाटो पुरानो बाटो हिँडेको थियो, दामी बनाएको रहेछ, राम्रो बनाएको। बाटोको साइड साइडमा के बाटोको साइड साइडमा यस्तो दामी यस्तो राम्रोसँग फुलेछ है। फोटोहरू भिडियो खिच्नलाई टिकटक बनाउनलाई होइन दामी हुन्छ कि। Look at the view guys. कस्तो दामी देखेको क्या आम्मा। बाटो बाटोमा के, बाटो बाटोमा साइड साइडमा यस्तो दामी देखेको होइन फुलहरू के। यो काँच हो तर एक सिजनमा यो बर्खाको टाइममा मात्रै हुन्छ के, बर्खाको टाइममा मात्रै हुन्छ। कस्तो राम्रो देख्छ। दसैँ आउँदाखेरि फुल्छ नि त यो, कस्तो राम्रो देख्छ कि यो एक टाइममा फुल्छ है। हेर्नु न। वाउ, त्यो चाहिँ माझी रिभर हो। यहाँदेखि उता चाहिँ लमजुङ पर्छ, सर्पुटार बजार यहीँ हो। यहाँदेखि पछाडि उता, यहाँदेखि उता चाहिँ उता कास्की पर्छ। सो त्यही हो। यहाँदेखि उता यता कर्पुटार बजार, राम बजार पनि भन्छ, राम बजार यहीँ हो। अबदेखि चाहिँ मिरिम रिभर हो। यो माथि भुजुङबाट आएको हो। यो चाहिँ मन चाहिँ यसको हाम्रो गाउँदेखि माथि घले गाउँ भुजुङबाट। सो यता चाहिँ सफा रहेछ पानी चाहिँ। ल गाइस, अहिले चाहिँ म चाहिँ भोलेटार बजार। अब यहाँबाट थोरै माथि गएपछि त्यहाँबाट अलि दाहिने लाग्ने हो। दाहिने लाग्यो भने बेसर जान्छ।
पिचै हो अलिकति त्यहाँ पहिरो गयो, त्यो यताभन्दा यता राम्रो। डाँडामा क्या यताबाट गयो भने आधा घन्टा लाग्छ।
हजुर,
यता तलबाट जाऊ, तलबाट।
तलबाट राम्रो छ।
अँ तलबाट जाऊ।
ल जानुहुन्छ?
जान्नु
बस्नु, म पुऱ्याइदिन्छु। म नि माथि जाने हो कि
मलाई उता लाग्छ।
बेसरमा जाने? म नि बेसर जाने।
म जान्न बाबु।
केही नै हुनु, बिस्तारै लान्छु। ए अनि यहाँबाट त टाढा छ त जिता त फेरि।
होइन त कागजपत्र यहाँ त्यो अर्को पत्र पाइन्छ भनेर त्यो ल्याउनु भुलेछु।
हजुर,
अझ त्यो यही डाँडा देखाउनु उतापट्टि हो जिता जान्छ नि।
आधी घन्टा लाग्छ होला।
अँ दुई बजे कागजपत्र बनाउनु होला।
अनि म गाउँ जानु लाग्यो आमा।
ए ल हिँड्नु।
ल त हुन्छ है, राम्रोसँग आउनु। तलबाट हिँडेर बाटो बने पनि होइन, नेपालमा बाटो बने पनि गाडीको सुविधै छैन क्या। टाइममा हिँड्दैन, टाइममा आउँदैन है, पाउँदैन गाडी। के गर्ने, बुढी मान्छेहरू बुढाबुढीहरूलाई गाह्रो छ क्या। छोराछोरीहरू सबै विदेशमा होला। सुनसान छ यो बाटो, कोही नै हिँड्ने छैन मान्छे। ल गाइस, पानी चाहिँ खाइयो। पानी मिठो रहेछ। गाउँ यस्तो गाउँघरको यस्तो पहाड, यस्तो यस्तो पहाडबाट निस्केको पानीहरू कस्तो मिठो हुन्छ नि त, कस्तो आनन्द हुन्छ खाँदाखेरि नि है। ओ यहाँ बाटो थोरै बाटोमा बिग्रेको रहेछ।
खाँसी लगाइदियो हुन्छ, खत्री खाँटी लगाइदियो हुन्छ क्या है सर है।
हजुर, खत्री खाटी झोला तपाईँले लिइदिनु नि त है।
हजुर म ल्याइदिन्छु नि ल सर।
फर्किनु त फेरि अप्ठ्यारो हुन्छ कि।
बस 11:30 बजी जान्थ्यो, आज चाहिँ हुर्को म यहीँ थानसिंहबाट यहीँ गाउँ हो।
कहाँबाट आउनुभएको र तपाईँ? थानसिङबाट? तपाईँ थोरै अगाडि सर्नु।
बस हेर्नु न, 11:30 बजी आइपुग्थ्यो भोलि राति, आज 11 बजी गयो अरे ऊ त्यहाँनिर सोधेको गोर्खा बस, आज चाँडै नै गयो भने त ल
ए हजुर, ल ल हुन्छ।
कति खालसँग लगाइदियो हुन्छ कि त्यहाँ चिन्नु नि त्यहीँ।
खत्री ठाँटी? हजुर अँ, खत्री ठाँटी। म बेसी सर।
हो ल होइन त,
अनि यो बुढा नेताहरूले खाइसकेको थियो नि।
बुढा नेताहरूले खतमै बनाएर के देशका सम्पत्ति जम्मै आफ्नो आफ्नो घरमा लगेर राखेको रहेछ क्या, विदेशमा लगाउती।
अँ अँ हो नि त। अनि त्यत्रो त्यत्रो पैसा डढेको डढायो।
विदेशमा त पक्रै छैन अझ, घरको घरमै मात्रै अरबौँ खरबौँ रुपियाँ रहेछ।
हजुर हो, अँ त नि।
ले हेर्नु न, काङ्ग्रेसको पनि एमालेको पनि ले हेर्नु त, 100 रुपियाँ तेलको पैसा लिनु लिनु तेलको पैसा, चिया सिया खानु त, चियाको पैसा चिया खानु, चिया खानु नि यसो।
अनि हजुर ए पर्दैन बुवा, पर्दैन कि पर्दैन बुवा, होइन भयो कि बुवा पर्दैन, होइन भयो कि बुवा पर्दैन बुवा, लिँदैन कि म तपाईँ मेरो बुवा जस्तो मान्छे हो।
हो ल त ल, त्यो फोन फर्काउन आयो कि त्यो विश्वकर्मा बुढीलाई लगाइदिएको बिग्रिएर चाहिँ फेरि फर्काउन आएको।
अँ हजुर अँ। ए हुन्छ, ए हुन्छ, झोला दिनु भयो मेरो।
ए अँ ल ल ल ल
ल हुन्छ,
चिया सिया खानुहुन्न त नि, चिया ल ल ल भयो बाबु है, धन्यवाद बाबालाई, राम्रो शुभयात्रा होस् है बाबुलाई।
होइन भयो भयो भयो, ल धन्यवाद है। हुन्छ भयो, हुन्छ बाबु, हुन्छ हुन्छ बुवा, ल
बस राम्रो छ ल।
ल हुन्छ बुवा। यहाँ बुवालाई यहाँ सुन्दर बजारसम्म छोडिदिएँ। यता हेर्नु जाऊँ, झर्ना कत्रो भएको रहेछ, झर्ना कत्रो भएको रहेछ, कत्रो छ हेर्दा फस्छ कि फस्ने त होइन होला नि है। औ दामी। यो बेसर जाने हाइवेमा पर्छ यो झर्ना चाहिँ, दामी छ यो झर्ना चाहिँ। यो झर्नाको आसपास धेरै मैलाहरू गरेको छ हेर्नु त, सिसा फुटाएर फोहोर मैलाहरू खाजा खाएर यहाँ सबै फालेको, अलिकति व्यवस्थित नगरेको फोहोर मैलाहरू चाहिँ। झर्ना हेर्न मान्छेहरू कति आउँछ नि त, पर्यटकहरू, नेपाली स्वदेशी विदेशी कति आउँछ मान्छेहरू है। यहाँ यस्तो स्विमिङ गर्ने ठाउँ पनि यस्तो बनाइदिएको छ है, यस्तो राम्रो छ स्विमिङ गर्नलाई। फोहोर मैला गऱ्यो भने त कस्तो हुन्छ, नराम्रो हुन्छ नि। एकदम यस्तो दामी छ झर्ना चाहिँ। पोखरी पहिला सानो थियो, अहिले ठुलो बनाएको रहेछ। ल अब चाहिँ म चाहिँ निस्किनु लाग्यो। बेसर बजार आइपुगेँ गाइज, खाजा खाएर जानु पर्ला, एकछिन रेस्ट गर्छु। हुन्छ, चाउमिनै बनाइदिनु, चाउमिन खाएर जानु पर्ला अब चाहिँ। यो चाहिँ बेसरको भ्यू हो, बेसर बजार। यहाँबाट चाहिँ मनाङ जाने बाटो पनि छ, यो मनाङ जाने बाटो नि यहीँ हो, हाइवे, मनाङ हाइवे, मनाङको हाइवे पनि। उता पानी पर्न लागेको छ डाँडा पछाडि। सो गाइस त्यही हो, खाजासाजा खायो, एकछिन बस्यो, आधी घन्टा एक घन्टा चाहिँ रेस्ट गऱ्यो, त्यहाँबाट निस्केको। अब बेसरमा गर्मी रहेछ अलिअलि, अब माथि माथि आउनु लाग्यो नि त शीतल हुन्छ कि, अब त शीतल, अब माथि डाँडातिर चढेपछि शीतल हुन्छ। सो गाइज म चाहिँ अहिले अब यो बिम्दा बेसीमा हो अहिले चाहिँ। अब म यहाँबाट चाहिँ बिम्दा बेसीबाट चाहिँ यस्तरी घुमेर, यहाँबाट यस्तरी घुमेर, यता घुमेर, यस्तरी घुमेर, यस्तरी पारी घुमेर, यस्तरी त्यो भिरभिरै भिरबाट यस्तरी हुँदै उता ओ त्यो डाँडा, ओ उहाँ डाँडा पछाडि त्यहाँ त्यो भिरको त्यहाँ त्यो छेउमा पुग्छु। त्यहाँबाट यस्तरी यस्तरी त्यहाँबाट यो डाँडाको पछाडि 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 घुम्दै फेरि ठ्याक्कै उहाँ ऊ त्यो भिर छ नि, त्यो भिरको ठ्याक्कै उता त्यो भिरको त्यो भिरको त्यो डाँडाको थोरै उतापट्टि त्यहाँ बाटो छ, बाटो चाहिँ त्यहाँ छ। फनक्कै घुम्नुपर्छ क्या। पहिला मान्छे हिँड्ने बाटो चाहिँ यहाँबाट यसरी गएर ऊ भिरको त्यो कुनामा पुग्थ्यो, त्यहाँबाट यसरी हिँडेर जान्थ्यो क्या, त्यो भिरभिरै हिँडेर जान्थ्यो। त्यो डाँडा पछाडि त्यो भिरभिरै हिँड्दै जान्थ्यो क्या। एकदम एकदम अप्ठ्यारो बाटो छ क्या, साँघुरो बाटो छ। सो त्यो हो होइन, हामी पहिला त्यसरी हिँड्थ्यो क्या सानोमा, त्यो यो बाटो मोटरको बाटो गाडीको बाटो नखोल्दाखेरि। अनि अहिले चाहिँ गाडीको बाटो खोलेपछि यस्तोहरू घुम्नुपर्छ। मान्छे हिँड्ने बाटो चाहिँ यस्तो क्या पहिला यो बाटो नखोल्दाखेरि। सो त्यही हो गाइस, अब म त्यहाँ माथि त्यो त्यहाँ पुगेपछि देखाउँछु ल। यहाँ यो बाटो धान फलेछ यहाँ, धान फुल्दैछ यतातिर त, माथितिर त धान फुल्दैछ बल्ल। ए आमा घाँस काट्नु भएको छ, हाँस्दैछ बिचरा कस्तो। पानी तर आतो पो आउँछ त हौ, कुनाबाट जानु पऱ्यो। त्यो माथिबाट पहिरोले, पोहोरको पहिरो हो नि त यो, पोहोरको पहिरो हो, पुरा ठुलो गएको थियो क्या पहिरो चाहिँ। यस डेन्जर पहिरो गएको थियो क्या यहाँ। उहाँ माथिबाट हामी पहिला यहाँ यसरी हिँडेर जाने यताबाट, अन्त मैले अघि भन्थेँ नि त, हिँडेर जाने बाटो यहाँबाट होइन, यहाँबाट यस्तो हिँड्दै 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 ओ डाँडा ओ त्यो भिरभिरै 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 जान्थ्यो क्या, हिँड्ने बाटो छ क्या, सानो छ बाटो तर अप्ठ्यारो छ एकदम। यस्तरी भिरभिरै भिरभिरै यो डाँडा ओ डाँडामा पुग्छ, वहाँ चौतारा छ क्या। यसले चाहिँ पुवा भिर भन्छ, पुवा भिर। अहिले चाहिँ कोही पनि हिँड्दैन, बाटै छैन अहिले त। अहिले त गाडीको बाटो हिँड्छ सबै, अहिले त बाटै सबै हरायो नि। नत्र असार साउनमा त डेन्जर ठुलो हुन्छ यहाँ, पुरै रोडभरि हुन्छ क्या पानी। ल पानी पो पऱ्यो त हौ, बन्द भाइ यो। ए कहाँ जाने आफू?
म माथि खनपोखरा जाने।
घनपोखरा? ए गाडी कुरेको, पानी पो पऱ्यो है। लालटिन हाउस भन्ने छ क्या यहाँ बाटोमै, घले गाउँ जाने भुजुङ जाने बाटो पनि यही हो। सो टाढाबाट कोही आउनुहुन्छ भने चाहिँ अब त्यही बेसर आउनुपर्छ, त्यहाँबाट यसरी आउने हो होइन। ट्याक्कै यहाँ बाटोमा यो कटेज छ लालटिन हाउस भन्ने, भिरको माथि भिरको दिलमा। बेसर बजार हेर्ने यस्तो दामी बवाल देखेछ कि भ्यू। ओ पारीतिर यस्तो घाम लागेको छ मजाले है। यतातिर फेरि पानी परिरहेछ कि, पानी आयो, पानी आइहाल्यो। तलपट्टि मर्स्याङ्दी खोला कस्तो मजाले बगिरहेछ है। धानबारी हेर्नु न यस्तो दामी, कस्तो हरियाली, कति राम्रो देखेको। सो गाइस म चाहिँ लाग्छु अब, बस्दिनँ होला, पानी आउँछ पऱ्यो। यहाँबाट माथि गयो भने चाहिँ, यहाँबाट माथि गयो भने पुङ्गो गाउँ छ ठुलो, गुरुङ गाउँ छ ठुलो। यहाँ ठ्याक्कै यहाँ आइपुग्छ क्या मान्छे हिँड्ने बाटो यहाँ हो पहिलाको। ल अहिले म चाहिँ बाग्लुपानी, यो चाहिँ बाग्लुपानीको स्कुल हो यतापट्टि, यहाँ यता साइडमा छ बाग्लुपानी गाउँ। अनि यो डाँडा पछाडि चाहिँ नालमा यो डाँडा पछाडि देखेको गाउँ चाहिँ नालमा हो। अनि यो पारीको चाहिँ डडुवा, अनि उतापट्टिको छापा, अनि उता गिलुङ, उता त्यो डाँडादेखि उतापट्टिको गिलुङ अलिअलि देखेछ यहाँबाट। हाम्रो गाउँ चाहिँ यो हो, यो हो के अरे। अब थोरै अलि अगाडि गएपछि माथि गयो भने घले गाउँ भुजुङ जान्छ, हामी तल।
ल गाइस, यहाँदेखि माथि गयो भने घलेगाउँ भुजुङ, घलेगाउँ भुजुङ पुग्छ यहाँबाट माथि 13 किलोमिटर भुजुङ। ल अहिले म चाहिँ घर आइपुग्यो। यो चाहिँ म पढेको सानोमा पढेको स्कुल हो। यो चाहिँ 5 क्लाससम्म मात्रै छ। बाटो चाहिँ अलिअलि बिग्रेको रहेछ तलतिर, माथिसम्म त ठिकै छ। ल घर आइपुग्यो। ल म चाहिँ भ्लग चाहिँ यतै एन्ड गर्छु। सो नेक्स्ट भ्लगमा फेरि भेटौँला गाइस। यो बाई बाई। आमा
यो सुकाइदिनु पऱ्यो नि।
के आमा बिरा म्याउ कहाँबाट ल्यायो यस्तो बिरालो बच्चा सानो? ओइ ए ए आमा कत्रो सानो त नि यी ठुलो चाहिँ। ओइ सेती, यो हेर्न फेरि सुतिरहेछ सेती। ए ठिक छ, सन्चै छ? के हो रिसाएको के हो? चिनेन क्या मलाई? यो देखेर रिसायो क्या, यो सानो देखेर। गर्मी।